OSR Digital, entertaining the nation.
Powered by Sensodyne.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Catch Spices, मेरो उत्कृष्ट स्वादको रहस्य अब नेपालमा उपलब्ध छ।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Movie partner.
माघ महिनामा जन्मिने हाम्रो सोल्टिनी मात्रै यस्तो राम्रो हो कि अरू पनि यस्तै हुन्छन् हौ?
वान पिस हो म।
गल्ती भो मेरो के सायद लेखेको यस्तै।
Digital partner.
OSR Digital, entertaining the nation.
Broadcasting partner.
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
बुबा sir र उमेर भएको मान्छेलाई बोल्ने तरिका तपाईँको यही हो?
सम्मान गरेर बोल्नलाई त जेठाजु पनि गतिलो हुनु पर्यो नि।
अब विवाद नगरौँ। तपाईँको भनाइ के हो काकी? तपाईँलाई के चाहियो?
तपाईँले कमला दिदीलाई कुट्न हुने अनि मैले चाहिँ तपाईँलाई कुट्न नहुने।
श्रीमानको वचन श्रीमतीलाई कस्तो हुन्छ भनेर राम र मुनालाई हेरेर सिक भन् तेरो स्वास्नीलाई।
जबसम्म पूजाका बुवा आमा चुप लागेर बस्छन् तबसम्म हामीले रामलाई छुन सक्दैनौँ। रामले पूजालाई धेरै माया गर्छ अनि पूजाले आत्महत्या गरेपछि राम धेरै तनावमा छन्।
मैले तेरो लागि सोचेको जस्तै घरघरी खाने केटी भेटाएँ, अब त्यही केटीसँग तैँले बिहे गर्नुपर्छ।
अबदेखि मसँग बिहेको कुरा गर्ने होइन फुपू, मलाई बिहे गर्नु छैन। अब पनि बिहेको कुरा गर्नुभयो भने तपाईँलाई भोलि नै घर पुर्याइदिन्छु।
के नापिएको कुरा गरे कि तैँले? त्यो झोला खुरुक्कन भित्र राख अनि चुप लाएर बस।
पोइ टोकेर विधवा भएर बसेर यो घरमा बिहे गरेर आएकी झुत्री जस्तो। मसँग बोल्न तेरो औकात पुग्दैन। पोइ चार्दै हिँड्ने चरित्र हिँडाइमै।
हामी मौन छौँ भन्दैमा मुखमा जे आयो त्यही नबोल्नुहोस्, फेरि नराम्रो होला। झोला बोकेर निस्किनु भएको छ, बाटो लाग्नुहोस्।
यस्तो दिन आउला भनेर मैले सोचेकी पनि थिएन।
तिमी किन बारम्बार घृणाको पात्र बनेर मेरो आँखा अगाडि देखा पर्न आउँछौ दिपा?
जुन दिन त्यो रामेको हातमा हत्कडी हुन्छ त्यो दिन मेरो मन शान्त हुन्छ।
शान्ति पाउँछ भनेर बसेर मात्रै हुँदैन भाउजू।
मेरै घरमा आएर बहिनीले आत्महत्या गरी, धिक्कार छ मलाई। म जस्तो दाइ कसैले नपरोस्। मैले मेरी बहिनीलाई न्याय दिन सकिनँ।
ल राम, अब सबैजना गाउँलेहरू भेला भइसके। त बुद्ध भगवानले ध्यानमा गए जस्तो ध्यान गरेर नबस। पूजाले त्यो चिठीमा के लेखेकी छ सबैलाई पढेर सुना।
अह, अहिले म यो चिठी पढेर कसैलाई पनि सुनाउन सक्दिनँ। समय आएपछि सबैजनालाई यसै गरी यही आँगनमा बोलाएर चिठीमा के लेखेको छ भनेर पढेर सुनाउला। अहिले तपाईँहरू सबैजना आफ्नो घरमा जान सक्नुहुन्छ।
ओ त्यसो भनेर हुन्छ? तेरी बहिनी हो भने भरत दाईको छोरी पनि हो पूजा। यो कुरामा तेरो भन्दा पनि भरत दाईको अधिकार छ। भरत दाईको अधिकार हनन गर्न पाइँदैन।
मालती काकीले ठिक भन्नुभयो। यो विषयमा रामको भन्दा भरत काकाको अधिकार निकै माथि छ। त्यसैले अब रामले पूजाले मर्नुभन्दा अगाडि लेखेको चिठी सबैलाई पढेर सुनाउनु पर्छ। राम भाइ, सबैले पूजाले के लेखेकी छे भनेर बुझ्न चाहेका छन्, चिठी पढेर सुनाइदेऊ।
अह, म कुनै पनि हालतमा यो चिठी पढेर सुनाउँदिनँ। अहिले यो चिठी सार्वजनिक गर्नु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो।
त्यसो भनेर सुख पाउँदैनस् तैँले। तैँले यो चिठी जसरी पनि सार्वजनिक गर्नुपर्छ, नत्र पूजा मर्नुमा तेरो हात छ भनेर पुष्टि हुन्छ। काकीलाई घरबाट निकालेर यो पूजाको चिठी हो भनेर त उम्किन खोज्दैछस्। पूजा मर्नुमा तेरै हात छ।
के कुरा गर्नुभएको काका? किन तपाईँ रामलाई नचाहिने आरोप लगाउँदै हुनुहुन्छ? बिना आधारको आरोप लगाएर के बुझाउन खोज्दै हुनुहुन्छ? तपाईँसँग रामले नै पूजा नानीलाई मर्न बाध्य बनाएको कुनै प्रमाण छ? रामले भनिसक्नुभयो त, समय आएपछि सबैलाई बोलाएर चिठीमा के लेखेको छ भन्छु भनेर किन दबाब दिनुहुन्छ?
दबाब नदिएर के गर्नु त? नत्र पूजा मरेको मरे हुने भए। पूजा मर्नुमा 100% रामेको हात छ। यसले शिला भाउजूलाई घरबाट निकालेर सोलु जान बाध्य बनाएको छ। शिला भाउजूलाई भगाएर यो बस्दैन, यसलाई कडा भन्दा कडा कारबाही हुनुपर्छ।
तिमी धेरै थुतुनो नचलाऊ है मालती काकी। अहिले मुख च्यातेर कानसम्म पुर्याउनु नपरोस्। बुढोलाई बिना आधारको आरोप लगाउने जो कोहीलाई छुट छैन। तिमीहरू सबैजना मिलेर षड्यन्त्र गरेर पूजा नानीलाई मर्न बाध्य बनाएका हौ। सोझो मान्छेलाई फसाउन नखोज।
बुढो, तपाईँ किन यिनीहरूसँग बोल्न सक्नुहुन्न? हुँदाहुँदै सबैजना घरमै आएर आरोप लगाउन थालिसके। अब तपाईँ मौन बस्नुहुन्न।
यो मेरो हातमा भएको चिठी पूजाले नै लेखेको चिठी हो। यो चिठीभित्र भयानक रहस्य छ, तर तत्काल अहिले म कसैलाई पनि सुनाउँदिनँ। जुन दिन यो चिठीभित्र लेखेको रहस्यको जडसम्म पुग्छु त्यही दिन सबैलाई पढेर सुनाउला। यदि मेरो कुरा कसैलाई चित्त बुझेको छैन भने कानुनी बाटो खुल्ला छ, कानुनी बाटो अपनाउन सक्नुहुन्छ। अब आजदेखि पूजाको चिठी भनेर मेरो आँगनमा आएर कसैले विवाद गर्यो भने म त्यसको हात खुट्टा भाँचेर राखिदिन्छु।
पूजा मेरी छोरी हो, मेरी छोरीमाथि अधिकार जमाउने यसलाई कुनै पनि अधिकार छैन।
त्यही त
हो नि, पूजालाई यसैले मारेको हुनुपर्छ।
हो,
यो यसरी भागेर सुख पाउँदैन।
पाउँदैन। गाउँमा यत्रो घटना घटेको छ, चिठी लेख्या भनेको छ, के छ त्यो थाहा पाउनु परेन?
पर्यो
अनि होइन त, पूजाले लेखेको चिठी यसले किन पढेर नसुनाएको त?
एक्लै मान्छेले भनेपछि मान्नु पर्दैन।
त्यो चिठी जसरी पनि पढेर सुनाउनु पर्छ।
पर्छ पर्छ, पढेरै सुनाउन पर्छ।
त्यसरी बाहिर कहाँ सुन्न पाइन्छ र?
ल बुढो, अब तपाईँले पनि यो निवेदनमा सही छाप गरेर रामेलाई जेलसम्म पुर्याउने बाटो खोल्नु पर्यो, नत्र समीर र पूजाको आत्माले शान्ति पाउँदैन। सम्धिनीज्यूले हस्ताक्षर गरेर सोलुतिर फर्किसक्नुभयो। मालती नानी र मैले पनि हस्ताक्षर गरिसक्यौँ। अब तपाईँले हस्ताक्षर गरेर सम्धिज्यूलाई पनि यो निवेदनमा हस्ताक्षर गराएर लिएर आउनु पर्यो।
हन तँलाई किन यति धेरै चुर्ना परेको हँ? चुप्प लागेर बस्न सक्दिनस्? जहिले रामे भनेको छ, कुदेको छ, तेरो दिमाग छैन? जे भयो सकिसक्यो, अब मरेका मान्छे फर्केर आउँदैन। यसरी जानी जानी निर्दोष मान्छेलाई जेल हाल्न, निवेदनमा हस्ताक्षर गर्न आफू जस्तै पागल सम्झिस् मलाई? म तँ जस्तो पागल होइन, बुझिस्? यो निवेदनमा हस्ताक्षर गर्नुभन्दा त बरु दुईटै हात काटेर फालिदिन्छु, तर निवेदनमा हस्ताक्षर गर्दिनँ।
ए, हस्ताक्षर गर्दैनौ? यसरी नै जिद्दी गर्यौ भने तिमी सुतेको बेलामा तिम्रा दुवै हात काटेर फालिदिन्छु। श्रीमतीलाई अप्ठ्यारो पर्दा साथ नदिने श्रीमान के काम? खुर्क यो निवेदनमा हस्ताक्षर गर, नत्र राम्रो हुन्न।
ल भाउजू, अब हस्ताक्षर गरे पनि नगरे पनि केही फरक पर्दैन, सबै कुरा बर्बाद भयो। अब जसले हस्ताक्षर गरे पनि केही पार लाग्दैन, सबै सकियो। तपाईँ मसँग भित्र हिँड्नुहोस् त, गोप्य कुरा गर्नु छ। ल भाउजू, भित्तामा अडेस लागेर बस्नुहोस्। मेरो कुरा सुनेर तपाईँलाई 440 भोल्टको करेन्ट लागे जस्तो करेन्ट लाग्ला। सम्हालेर सुन्नुहोस्। पूजाले मर्नुभन्दा पहिला चिठी लेखेर मरेकी रहेछ। त्यो चिठी रामको हातमा छ। अब तपाईँको कालो करतुत बाहिर आउने पक्का छ।
त्यो चिठीमा के के लेखेको रहेछ मालती नानी? कतै पूजाले मेरो नाम त लेखेकी छैन नि?
खोइ भाउजू, के लेखेकी छ थाहा भएन। यदि साँच्चै त्यो चिठी पूजाले मर्नुभन्दा अगाडि लेखेको चिठी हो रहेछ भने तपाईँको नाम नहुने त कुरै छैन नि। त्यसले सबै कुरा लेखेर मरी जस्तो छ। मैले के लेखेको रहेछ भनेर बुझ्नलाई भरत दाईलाई उचालेर गाउँले जम्मा पारेर रामेलाई दबाब दिएको। समय आएपछि आफै भन्छु, अहिले भन्दिन, ठुलो रहस्य लुकेको छ भन्यो। मेरो केही लागेन भाउजू। अब तपाईँ जोगिएर बस्नुहोस्, नत्र तपाईँमाथि जुन बेला जे पनि हुन सक्छ। म मेरो तर्फबाट जति सक्दो छिटो चिठीमा के लेखेको रहेछ बुझ्ने कोसिस गर्छु। अहिले गएँ भाउजू, म राम्रोसँग बस्नुहोस्।
बुहारी powered by.
फुपू,
ए फुपू, एकछिन बाहिर आउनुहोस् न। फुपू, एकछिन बाहिर आउनुहोस् न।
फुपू घरमा हुनुहुन्न। फुपू हिजै आफ्नै घर गइसक्नुभयो। किन चाहियो फुपू?
मैले फुपूको लागि औषधि ल्याइदिएको थिएँ, त्यही भएर आएकी।
औषधि दिन मन भए उतै फुपूको घरमा जानु, यहाँ आइरहनु पर्दैन।
मलाई किन यति धेरै घृणा गर्छौ रमेश? मैले मान्छे नै मारेकी त होइन नि। विगतमा भएको कुरालाई लिएर तिमी किन यस्तो व्यवहार गर्छौ?
विगत के थियो भन्ने कुरामा भर पर्छ दिपा। बाहिरी चोट निको हुन सक्ला, तर मनभित्र गढेर बसेको चोट कहिले निको हुन सक्दैन। मैले तिमीलाई बारम्बार भनेको छु, मेरो अगाडि कहिले नपर्नु भनेर। किन कुरा बुझ्दिनौ? किन मलाई दुःख दिन्छौ? फुपूले रातो दिन तिमीसँग बिहे गर भनेर हैरान पारेपछि मैले बाध्य भएर फुपूलाई घर पुर्याइदिनु पर्यो। अब पनि यसै गरी दुःख दियो भने म पनि यो घरमा चाबी लगाएर जान बाध्य हुन्छु। सक्छौ भने तिमी यो गाउँ नै छोडेर जानु। अबदेखि मेरो नजरमा कहिले नपर्नु। राम भाइ, यसरी घरमा झगडा हुन दिनु राम्रो कुरा होइन। तिमी बुझ्ने मान्छे छौ, मैले भनिराख्नु नपर्ला। पूजाको चिठीको बारेमा बुझ्ने अधिकार तिमीलाई भन्दा भरत काकालाई नै बढी छ। मिल्छ भने पूजाले चिठीमा के लेखेकी छे पढेर सुनाइदेऊ।
यहाँ कुरो मिल्ने नमिल्नेको छैन दाइ, मेरी मरेकी बहिनीको इज्जत, भरोसा र विश्वासको छ। यो बेला चाहेर पनि मैले यो कुरो कसैलाई भन्न सक्दिनँ। यो बेला मैले यो कुरो अरूलाई भन्नु भनेको मेरी बहिनीले म प्रति गरेको भरोसा टुट्नु हो।
यसका कुरा सुन्दा पनि कन्सिरी तातेर आउँछ। मेरी छोरी पूजाले तँ माथि भन्दा पनि हामी बाउमाथि बढी भरोसा गर्थे। जिद्दी गर्नेको पनि सीमा हुन्छ नि। तेरो यही जिद्दीले गर्दाखेरि उहाँ काकी रिसाएर सोलु पुगिसके। खुर्कन त चिठी मलाई दे.
त्यो चिठी तपाईँलाई दिन आवश्यक छैन काका। त्यो चिठी पूजाले तपाईँलाई लेखेको चिठी होइन, मलाई लेखेको चिठी हो। त्यसमा तपाईँको नाम सम्बोधन गरिएको छैन। जबसम्म त्यो चिठीभित्रको रहस्य पत्ता लाग्दैन तबसम्म त्यो चिठीभित्र के लेखेको छ भन्ने कुरा कसैले पनि थाहा पाउँदैन।
हुन्दिनुहोस् काका, यो कुरा छोड्नुहोस्, अब झगडा नगर्नुहोस्। रामले भनिसक्नुभयो, समय आएपछि सबैलाई भन्छु भनेर किन जिद्दी गर्नुहुन्छ? यदि सहजै यो कुरा सबैलाई सुनाउन मिल्ने भए रामले चिठीलाई किन लुकाउनुहुन्थ्यो? हामीले रामलाई बुझ्ने कोसिस गर्नुपर्छ काका। रामले चिठीको बारेमा सुनाउँदा चिठीभित्र लेखिएको रहस्य मर्न सक्ने पनि त हुन सक्छ।
हो काका, बुढोले केही न केही नभई पक्का पनि चिठी लुकाउनु भएन होला। बुढोलाई गलत नसम्झिनुहोस्। त्यो चिठीमा के लेखिएको छ हामी दुईवटीलाई समेत बुढोले भन्नुभएको छैन। पक्का पनि केही न केही रहस्य लुकेको हुनुपर्छ।
के को रहस्य लुक्नु नि? पूजा मरेको कारण लुकाउनलाई यसले यो चिठीको बहाना बनाएर हामीलाई भुलाउन खोज्दैछ। मेरी छोरीले त्यत्तिकै आत्महत्या गरेको होइन, यसले बाध्य बनाएको।
मैले भनिसकेँ, पूजाले आत्महत्या गर्नुमा ठुलो रहस्य लुकेको छ। जुन कुरा अहिले मैले खोल्नु भनेको रहस्य लुक्नु हो।
मलाई 2-4 दिन रहस्य खोज्न समय दिनुहोस्। भोलिबाट तिहार सुरु हुँदैछ, तिहारभरि चुप्प लागेर बस्नुहोस्। तिहारभरिमा जसरी भए पनि यो कुरा पत्ता लगाएर म सबै सामु ल्याउँछु। हेर्नुहोस् काका, यदि तपाईँलाई मेरो कुरा चित्त बुझ्दैन भने तपाईँ पनि काकी जस्तै सोलु जान सक्नुहुन्छ। मेरो भन्नु यति हो, बाँकी तपाईँको विचार।
के बोलेको यसले? ले हेर, एउटा तरिका हुन्छ नि।
ल काका, राम भाइले आफ्नो कुरा टुङ्ग्याएर गए। तिहारभरि चुप लाएर बस्नुहोस्। तिहारपछि राम भाइ आफैले रहस्य खोल्नेछन्। झगडा नगर्नुहोस्, म अहिले गएँ।
जा जा सबैजना जा। एउटीले संसारै छोडेर गई, अर्कीले उहाँ कुरो टुङ्ग्याएर आउने होइन, फनफनेर सोलु पुगिसके। यहाँ अर्को फनफनेर भित्र गएको छ। अब मैले चाहिँ के गर्ने यहाँ? म एक्लैले हुन्छ? घर सल्लाह गर्नु पर्दैन? के के हो, सबैजना आफ्नै तालका छन् भने हराम एउटा हुन्छ नि तरिका।
ल, बुढो त झोला बोकेर निस्किनु भएको छ त। कता जान लाग्नु भएको बुढो? श्रुति दिदीलाई लिन जान लाग्नु भयो कि क्या हो?
होइन, म केही समयको लागि बाहिर जान लागेको, एउटा महत्त्वपूर्ण काम छ।
तिहारको बेला घर छोडेर किन जान लाग्नु भएको बुढो? सँगै मिलेर तिहार मनाउनु पर्छ, नजानुस्। तपाईँ बिना हामी दुईवटी मात्र कसरी खुसी हुनु?
जबसम्म मेरी मरेकी बहिनीलाई न्याय दिन सक्दिनँ तबसम्म म भाइटिका लगाउँदिनँ। मेरी मरेकी बहिनीलाई न्याय दिन 5 वर्ष लागेछ भने पनि म 5 वर्षसम्म मेरो निधार खाली राख्छु। तिमीहरू दिदीबहिनी मिलेर तिहार मनाउनु।
हो मुना, हामीले रामलाई रोक्नुहुन्न। तिहारपछि रामले पूजा नानीले चिठीमा के लेख्नु भएको छ त्यो सबै सामु ल्याउनु पर्छ, नत्र समाजले रामलाई नै गलत सोध्छ। पक्का पनि राम पूजा नानीको लुकेको रहस्य पत्ता लगाउन जान लाग्नु भएको हुनुपर्छ। हामी दिदीबहिनी मिलेर तिहार मनाउला, तिमी चिन्ता नगर। राम, तपाईँ के कामको लागि जान लाग्नु भएको जानुहोस्, यता घरको चिन्ता मान्नु पर्दैन। यता घर हामी सम्हाल्छौँ, तपाईँ आफ्नो काममा ध्यान दिनुहोस्। जसरी भए पनि तिहारपछि काकाको मुख बन्द गर्ने र पूजा नानीले न्याय पाउने गरी मात्र घर फर्किनुहोस्। तपाईँ अहिले जानुहोस्।
ल, अहिले म गएँ। तिहार राम्रोसँग मनाउनु अनि लक्ष्मी पूजा पनि गर्नु। घर अँधेरो नबनाउनु नि फेरि। मैले तिहार मनाउन नभए पनि तिमीहरू दुईवटीले तिहार मनाउन र पूजा गर्न हुन्छ। म तिहारभरि नआउन पनि सक्छु, भोलि नै आउन पनि सक्छु।
दिदी, योपालिको टिका के गर्ने होला? सुशीला नानी पनि तिहारमा आउनु नपाउने रे। हामी दिदी बहिनीको निधार र हात खाली हुने भयो त।
मेरो खाली भए पनि तिम्रो खाली हुँदैन मुना। तिमी अर्जुन दाईलाई माइत गएर टीका लगाउनु। मेरो त सधैँ यस्तै हो। रामका दिदीबहिनी आउनुभयो भने निधार खाली हुँदैन, नत्र सधैँ खाली नै हो।
तपाईँको निधार र हात खाली गरेर म मेरो मात्र निधार भर्न सक्दिनँ दिदी। म पनि बरु टिका लाउँदिनँ। यत्रो 5-6 वर्ष दाइलाई टिका लाउन पाइनँ, यो साल नलाउँदा के फरक पर्छ र?
त्यस्तो भन्नुहुन्न मुना। अर्जुन दाई तिम्रो बाटो कुरेर बस्नुहुन्छ। तिमी गएर अर्जुन दाईलाई टिको लगाउनु पर्छ। म अभागीको कारण तिम्रो हात र निधार खाली हुनुहुन्न। मेरो पो कोही दाजुभाइ छैनन्, तिम्रो त अर्जुन दाई हुनुहुन्छ नि। दाजुभाइको महत्त्व त्यसैलाई थाहा हुने रहेछ जसको कोही दाजुभाइ हुँदैनन्। 21 वर्ष भयो दाजुभाइलाई टिका लगाउन पाएकी छैन। दाजुभाइको माया कस्तो हुन्छ त्यो पनि थाहा छैन। म अभागीको एउटा भाइ जन्मेको थियो। 4 वर्षको हुँदा 12 वर्ष मकर मेलामा हरायो। अहिले हराएको 21 वर्ष भयो, अत्तो पत्तो छैन। कति खोज्यौँ, पत्ता लगाउन सकेनौँ। हरेक तिहारमा त्यही भाइलाई सम्झेर आँसु झर्छ। कतै मेरो भाइ टिकाको दिन दिदी भनेर आइपुग्छ कि जस्तो लाग्छ, तर के गर्नु, कहिले आउँदैन। 21 वर्ष भयो यी हात भाइको निधारमा टिका लाउन तडपेर बसेका, कहिले पुरा हुन सकेन। रामले एउटा दाइ बनाइदिन्छु, त्यसैलाई भाइ टिका लगाउनु भनेको पनि 5 वर्ष भयो, त्यो कहिले पुरा हुन सकेन, कुरामै सीमित भयो। म साँच्चै अभागी रहेछु मुना। तिमी जसरी भए पनि अर्जुन दाईलाई टिका लगाउन जाऊ है मुना। मेरो कारणले अर्जुन दाईको निधार खाली नहोस्।
ल है रमेश दाइ, यसपालिको देउसी भैलो चाहिँ मजाले खेलेर रमाइलो गर्नुपर्छ है।
हुन्छ हुन्छ भाइ, यो सालको देउसी भैलो समूहबाट खेल्नुपर्छ। समूहबाट देउसी भैलो खेल्नको लागि सबै तयारी पुरा भइसक्यो। राम अहिले दुखी भएर बसेको छ। रामलाई एकछिन भयो भने खुसी बनाउनुपर्छ। त्यसैले सबैभन्दा पहिला रामको घरमा गएर देउसी भैलो खेल्नुपर्छ। त्यसपछि रामलाई पनि सँगै लिएर देउसी भैलो खेल्न जानुपर्छ। अब मर्ने त मरेर गइहाले, पिर गरेर केही हुँदैन। त्यही पनि पूजाले आजसम्म रामलाई टीका लगाएकी छैन। रामले पूजाको जुठो नबार्दा पनि केही फरक पर्दैन।
अनि रमेश दाइ, तपाईँलाई यसपालि टीका कसले लगाउँछ नि?
रमिला आउँदैछ। रचना मामाको छोरालाई टीका लाउन उतै बस्ने रे। रमिलाको पढाइ पनि सकियो, आजै आउँदैछ।
रमिला आउँदैछ भने रमिलाको हातबाट टिका लाउनु पर्ला रमेश दाइ। मेरो पनि दिदीबहिनी छैन।
भइहाल्छ नि भाइ, यही आँगनमा मिलेर टीका लाउँला।
ल हेर, यो त दुब्लाएर मर्न पो लागेछ। तँलाई खाना दिएन नि क्या हो?
त्यस्तो होइन दाइ, पढाइले गर्दा दुब्लाएकी हौँ। तपाईँ खालि हामीलाई सहर मात्रै पठाउनुहुन्छ, तपाईँको जस्तो अरूको माया कहाँ हुन्छ त?
अब मेरी बहिनीलाई सधैँ यहीँ राखेर माया गरेर मोटी बनाउँछु। ल जा, भित्र गएर लक्ष्मी पूजाको तयारी गर, हामी माला टाङ्दै गर्छौँ।
हस् दाइ।
बुहारी powered by.
भट्याउनु सुरु गरौँ है त।
गरौँ।
ए है भन मेरा भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए वर्षमा दिनको, ए चाड र बाड, ए आएका छौँ, ए राम भाइ, ए मुना कमला, ए आएका हामी। कमला, राम भाइ र भरत काकालाई बाहिर बोलाउ त। हुन त यस्तो बेला हामीले देउसी लिएर आउन नहुने हो, त्यसै पनि राम भाइ तनावमा छन्। एकछिन भयो भने राम भाइलाई खुसी पार्नलाई भनेर देउसी लिएर आयौँ। पूजा बिहे गरेर दिइसकेको चेली हो, 5 दिनभन्दा बढी जुठो लाग्दैन भनेर देउसी खेल्न आयौँ। राम भाइलाई बाहिर बोलाउ त।
बुढो घरमा आउनु न रमेश दाई। हिजो नै खै के काम छ भनेर झोला बोकेर अब तिहारभरि आउँदिन, पूजा बहिनीलाई न्याय नदिई टिका लाउँदिन भनेर कता जानुभयो? काका पनि पूजा नानीको घरतिर जानुभएको छ।
ल ठिक छ, त्यसो भए हामी फर्किन्छौँ। जाउँ साथीहरू हो, अर्को घरमा खेल्न जाउँ।
होइन दाई, तिहारको बेला देउसी भैलो खेल्न आएको मान्छे त्यसै फर्किनु हुँदैन। लक्ष्मी माताले सराप्नुहुन्छ। राम नभएर के भयो त? मुना र म छौँ। देउसी खेल्नुहोस्, रमाइलो गर्नुहोस्।
ल साथीहरू, त्यसो भए देउसी खेल्न सुरु गरौँ।
ल गर।
ए है भन मेरा साथी हो, ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, ए बत्तीको झिलिमिली, ए फुलको झिलिमिली, ए हामी त्यसै ए आएका होइनौँ, ए बलिमा राजाको ए हुकुमले, ए आएका हामी, ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै र बढ्दै, ए आएका हामी, ए आएका हामी, ए केराको खम्बा, ए चार भाइ जम्बा, ए चार भाइ जम्बा, ए यहाँ मात्र होइन, ए 14 अञ्चल, ए 75 जिल्ला, ए पुग्नु पर्छ, ए पुग्नु पर्छ, ए झिलिमिली झिल्ला, ए तातो रोटी मिल्ला, ए सेलरोटी मिल्ला, ए छाना माथि गिरौँला, ए के के दिन्छन् हेरौँला, ए टाढाबाट आइयो, ए साह्रै दुःख पाइयो, ए साह्रै दुःख पाइयो। ल साथीहरू, अब आशिष दिउँ होइन त? ए यो घरका सबै ए निरोगी हौँ, ए अर्को साल आउँदा ए लाला बाला हौँ, ए ढुङ्गा छुँदा ए सुनै हौँ, ए फलाम छुँदा ए सुनै हौँ, यसै घरमा ए लक्ष्मीले ए बासै गरुन्, ए बासै गरुन्, ए देउसेले दिएको ए आशिषै लागुन्, ए आशिषै लागुन्।
देउसी पनि खेलियो, अब एकछिन नाचगान गरेर रमाइलो गर्नुपर्छ। रमिला, जा त कमला र मुनालाई लिएर।
नाचो नाचो
ल बाबु नाचो नाचो।
हे देउसी खेल्न मायालु औँसीको रातमा सबैजना हो आएका छौँ साथमा। देउसी खेल्न मायालु औँसीको रातमा सबैजना हो आएका छौँ साथमा। देउसी खेल्न मायालु औँसीको रातमा सबैजना हो आएका छौँ साथमा।
यस्तो मान्छे मायालु भइदिए साथैमा
हो अँधेरी रातैमा।
सबैजना हो गरौँ है रमाइलो। देउसी खेल्न मायालु रामदाइको दैलो, सबैजना हो गरौँ है रमाइलो। सबैजना मायालु गरौँ है रमाइलो, सबैजना हो गरौँ है रमाइलो। यस्तो मान्छे मायालु भइदिए साथैमा हो अँधेरी रातैमा, हो अँधेरी रातैमा।
यो सब के हो? उहाँलाई त मैले चिनिनँ नि, उहाँ को हो?
यो सरप्राइज हो दिदी। उहाँ मेरो आफ्नै मामाको छोरा, अर्थात् मेरो प्यारो दाई विशाल हो। अर्जुन दाई नहुँदा मैले उहाँलाई नै टिका लाउने गर्थेँ।
अनि आज उहाँ यहाँ किन त?
बुढोले तपाईँलाई 5 वर्षदेखि दिएको वचन पुरा गर्नलाई दिदी। बुढोले तपाईँलाई वचन दिनुभयो, त्यो वचनलाई मैले आफैले दिएको वचन सोचेर पुरा गर्दैछु। अब आजबाट मेरी दिदीले पनि सधैँको लागि दाई पाउनुहुनेछ। कहिले हात खाली हुने छैन। हरेक तिहारको दिन खस्ने आँसु खस्न पाउने छैन।
हो कमला, मेरो पनि आफ्नै दिदी बहिनी छैनन्। मेरो लागि दिदी भने पनि बहिनी भने पनि यही एउटा मुना बहिनी हो। अब आजबाट मेरो लागि एउटा अर्की पनि बहिनी थपेकी छिन्, त्यो तिमी हौ। मलाई मुनाले तिम्रो बारेमा सबै कुरा भनिन्। मैले पनि मुनाको कुरा सुनेर नाइ भन्न सकिनँ। आजबाट तिमीले बाँचुन्जेल मलाई टिका लाउने अधिकार पाउनेछौ। आजबाट कमलाले सधैँका लागि एउटा दाइ पाएकी छे। मैले तिमीलाई आत्मादेखि नै बहिनी स्वीकारिसकेँ।
हो दिदी, तपाईँको आँखामा आँसु देख्दा देख्दै म कसरी एक्लै खुसी हुन सक्छु र? तपाईँको आँखाबाट बगेको आँसुले दाजुभाइ खोजेको महसुस गरेँ। त्यसैले मैले विशाल दाईलाई तपाईँको दाई बनाउने निर्णय गरेँ। दाईले पनि हुन्छ भन्नुभयो। अस्ति दाईले टिका लगाउन सल्लाह गर्न बोलाउनु भएको थियो। त्यही दिन हामीले सल्लाह गरेर तपाईँलाई यो तिहारको दिन सरप्राइज दिने सोच्यौँ। गाउँमा जुठो परेर अर्जुन दाईको टिका लाउन नमिल्ने भयो रे। त्यसैले अब दिदी बहिनी भएर विशाल दाईलाई टिका लगाउने। अब आजदेखि मेरी प्यारी दिदीको भाइ टिकाको दिन आँखाबाट कहिले आँसु खस्ने छैन।
आजबाट मेरो दुईवटी बहिनीहरू भएका छन्। आजको दिन मेरो लागि सबैभन्दा खुसीको दिन हो। यो दिन मेरा दुईवटा बहिनीहरूले चाहेर पनि भुल्न सक्दैनन्।
नमस्कार, म लेखक निर्देशक निर्माता रामचन्द्र बोहरा। शुभ दीपावली तथा छठ पर्व 2082 सालको देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू तथा हाम्रा प्यारा दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। राशिका इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड तथा बुहारी परिवार।